यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्दर्व दैत्य नागहरू हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भाग्दछे। अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्तो सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भागे। नारायण सहित सम्पूर्ण देवता यक्ष गन्धर्व किन्दर्व आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराएर, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको अनेक प्रकारले निन्दा गरिस्, आफ्नो छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा कोही पनि छैन, खोजेर पनि पाइनेवाला छैन। हे त बौला होस्, जसले तँलाई अब भगवान भोले बाबालाई तैँले डाकिन, शिवलाई नडाकेको कारणले गर्दा त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको पनि सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन अब तँलाई यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी श्रृङ्गी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत विषमज्वर महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिदेवको शिर यज्ञकुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले जस्तै पृथ्वीमा ढली मोर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नराख्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफूलाई मृत्युमा प्राप्त गर्यो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन् र हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी हुन्, तिनलाई कुनै पनि चेष्टा थिएन। यस्तो मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा नतुल्लाई स्वामी वरदान दिनुहोस्। हे वीर आफ्नो सृष्टि आफैले संहार गर्नु उचित हो। सृष्टि स्थिति संहार महारुद्र पनि हजुर, अब महादेव पनि हजुर, आदि मध्यम अन्त्य नभएका ब्रह्मा विष्णु शिवजी पनि सम्पूर्ण प्रकारबाट हजुर नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरो स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर यसरी स्तुति बिन्ती गरिन्। इन्द्रादि देवता सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरेर देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुण उत्पन्न भयो र वीरणीतर्फ हेरेर वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञकुण्डमा होमिसकेँ। अब यस यज्ञमा बलि दिएको बोकाको शिर जोरेर नै जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वर साह्रै निन्दा गर्यो। अत यो पशु हो, यसैले पशुकै टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोरी उभिन् र उनी वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्लोतिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जलाइदिएर दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर्व आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रथमगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशसम्म पुगे। शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुटाई अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री वीरणीले आफ्नो स्वामी मरेकोदेखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरेर महादेव प्रसन्न भए, हे वीरभद्र महाकाली, तिमी धन्य छौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शिरमा लिन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखि, हा सती, कैलाश शून्य, तुलाई मलाई एक्लै छोडेर कता गयो हे प्रभु परमात्मा भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका पुराणहरू कथा सुनिरहन्थ्यौ, मेरै नजिक बसिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो आज यस्तो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालका आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर होला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने भन्दै कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको यो हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारबाट शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौँमा बोकी बौला जस्तो भएर पृथ्वी भ्रमण गरी हिँडेर महादेवले
उपनयतु मङ्गलं व सकल जगन मङ्गलाय श्रीमन्
दिनकर किरण निबोधित नवनली दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग।
या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु। जय बोलो स्वस्थानी माता की जय हो।